जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषण मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गम् लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चताराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा झैं आज पनि हजुरहरू सबैलाई हार्दिक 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 स्वागतम स्वागतम सुस्वागतम र राधे राधेको न्यानो अभिवादन। समादरणीय भक्त भागवत हजुरहरू सबैलाई आज विशेष हार्दिक मंगलमय शुभकामना, किनभने आज आश्विन कृष्ण एकादशी, जसको नाउँ रहेको छ इन्दिरा एकादशी। र आजको यो दिनमा जसको जन्मोत्सव परेको छ अथवा जसले यो धरतीमा पहिलो पटक पाइला टेक्न सफल हुनुभएको छ, हजुरहरूलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जन्मनु एकातिर छ भने फेरि यो धरतीलाई छोड्नु पनि त छँदैछ नि। एकातिर जन्मनु छ भने अर्कातिर मर्नु पनि छँदैछ। हेर्नुहोस्, जन्मनु र मर्नु भित्रै त संसार छ। त्यसैले मर्ने क्रममा पनि वास्तवमा आज हाम्रा कति अग्रजहरूले यो धरतीलाई छोड्नु भएको थियो भने, अन्तिम पटक पाइला टेक्नु भएको थियो भने उहाँहरूको पनि गति मुक्तिका लागि हामी कामना गरौँ। आज इन्दिरा एकादशी, आश्विन कृष्ण पक्षको एकादशी, यसको कति ठूलो महत्व छ, यसको महत्व के कस्तो हो भन्ने बारेमा आउँ हामी अब एकैछिन यसतर्फ लम्कौँ। सबभन्दा पहिले शब्द पुष्पाञ्जलीका साथ हजुरहरूलाई हात जोड्न अनुरोध गर्दछु र अनि मूल पाठ र त्यसपछि संक्षिप्त रूपमा कथामा प्रवेश गरौँ है त। माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेश सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति जय जय श्री राधे। अथ आश्विन कृष्ण इन्दिरा एकादशी। युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्ण पक्षे तु किन्नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच आश्विनस्य सिते पक्षे इन्दिरा नाम नामत तस्या व्रत प्रभावेण महापापं प्रणश्यति। अधो योनिगतानां च पितॄणां गतिदायिनीं शृणुष्व राजन कथां पापहरां परां यस्याः श्रवणमात्रेण वाजपेय फलं भवेत्। पुरा कृते युगे राजा बभूव रिपुसूदन इन्द्रसेन इति ख्यात पुरीं माहिष्मतीं प्रति स्वराज्यं पालयामास धर्मेण यशसान्वित पुत्र पौत्र समायुक्तो धनधान्य समन्वित माहिष्मत्याधिपो राजा विष्णुभक्ति परायण जपन गोविन्द नामानि मुक्तिदानी नराधिप कालं नयते विधिबद्धाध्यात्मस्य विचिन्नत। एकस्मिन् दिवसे रागी सुखासीने सदो गते अवतीर्यागमधीमान् धीमानम्बरा नारदो मुनिः तमागतमभिप्रेक्ष प्रत्युत्थाय कृताञ्जलि पूजयित्वार्घ्यविधानेन चासने सन्न्यवेशेत्। सुखोपविष्ट समुनि प्रतिवाच नृपोत्तम कुशलं तव राजेन्द्र सप्तस्वङ्गेषु वर्तते धर्मे मतिर्वर्तते ते विष्णुभक्ते रति तथा इति वाक्यं तु देवर्षे श्रुत्वा राजा तमो ब्रह्म राजोवाच तत्प्रसादान् मुनिश्रेष्ठं सर्वत्र कुशलं मम अद्य क्रतुक्रिया सर्वा सफलास्तव दर्शनात् प्रसादं कुरु विप्रसे ब्रूह्यागमन कारणम् इति राज्ञो वच श्रुत्वा देवर्षिर्वाक्यम ब्रवीत्। नारदोवाच श्रूयतां राजशार्दूलो मद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो विमलोकं नृपोत्तम समनिनार्चितो भक्ता उपविष्टो वरासने धर्मशील सत्यवांस्तु भास्करं समभासते बहुपुण्य प्रकर्ता च व्रत कैवल्य दोषत सभायां श्राद्धदेवस्य मया दृष्टः पिता तव कथितस्तेन सन्देशस्तं निबोध जनेश्वर। इन्द्रसेन इति ख्यातो राजा माहिष्मती प्रभु तस्याग्रे कथन ब्रह्मस्थित मां यम सन्निधौ केनापि चान्तरायण पूर्वजन्मोद्भवेन्न वै स्वर्गं प्रेष मां पुत्र इन्दिरा व्रतदान इत्युक्तोऽहं समायात समीपं तव पार्थिव पितुः स्वर्गतये राजन् इन्दिरा व्रतमाचर तेन व्रतप्रभावेण स्वर्गं यास्याति ते पिता। राजोवाच कथयस्व प्रसादेन भगवान् इन्दिरा व्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथो तथा। नारद उवाच शृणु राजन्नं वच्मि व्रतस्यास्य विधिं शुभम् आश्विनस्यास्य ते पक्षे दशमी दिवसे शुभे प्रातः स्नानं पकुर्वृत्त श्रद्धायुक्तेन चेतसा ततो मध्याह्न समये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीते श्राद्धं कुर्यात् श्रद्धा समन्वितः। एकभुक्तं ततः कृत्वा रात्रौ भूमौ शयाति च प्रभाते विमले जाते प्राप्ते च एकादशी दिने मुख प्रक्षालनं कुर्यात् दन्तधावन पूर्वकम् उपवासस्य नियमं गृह्णीयात् भक्तिभावतः। अद्यसुता निराहार सर्वभोग विवर्जित स्वभोक्ष्ये पुनरीकाक्षं शरणं मे भवाच्युत इत्येवं नियमं कृत्वा मध्याह्न समये तथा शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजान् शुद्धान् दक्षिणाभिः सुपूजितान् पितृशेषं समाग्राय गवे दद्यात् विचक्षण पूजयित्वा ऋषिकेशं धूपगन्धादिभिः तथा रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः। ततः प्रभात समये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानत बन्धु दौहित्र पुत्रादय स्वयं भुजित भाग्यत अनेन विधिनार्दन कुरु व्रत मतेन्द्रित। विष्णुलोकं प्रयासन्ति पितरस्तव भूपते इत्कृता नृपतिं राजन मुनिरन्तरधीयत। यथोक्त विधिना राजा चकार व्रतमुपहन्तपुरेण सहित पुत्रभृत्य समन्वित कृते व्रते कौन्तेय पुष्पवृष्टिरबुद्धिव तत्पिता गरुडारूढो जगाम हरिवन्दिनम्। इन्द्रसेनोऽपि राजर्षि कृत्वा राज्यमकण्टकं राज्य निवेश तनयं जगाम त्रिदिवं स्वयम्। इन्दिराव्रत महात्म्यं तवाग्रे कथितं मया पठना श्रवणा चास्य सर्वपापे प्रमुच्यते भुक्त्वेह निखिलान् भोगान् विष्णुलोके वसे चिरम्। इति श्री ब्रह्मवैवर्त पुराणे आश्विन कृष्ण इन्दिरा एकादशी व्रत महात्म्यं सम्पूर्णं शुभम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। जय जय श्री राधे। समादरणीय भक्त भागवत, मैले अन्तिममा पढेको देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च यो श्लोक, यो मन्त्र हाम्रो श्राद्ध पद्धतिमा रहेको छ। यो सोह्र श्राद्धको पक्ष हो। सोह्र श्राद्ध जसलाई हामी महालय श्राद्ध गर्ने अवसर समय भनेर पनि हामी चिन्दछौँ। अहिले घर घरमा सोह्र श्राद्ध चलेको छ। आफ्ना भएभरका समस्त पितृहरूलाई बोलाएर श्राद्ध गर्ने चलन छ। यो पितृपक्ष हो। यसमा हामीले पितृलाई राम्रोसँग आवाहन गर्न सकेनौँ भने हामीलाई दुःख कष्ट पर्छ, घरमा सुख शान्ति हुँदैन, अनेक किसिमका विघ्न बाधा आइरहन्छ, रोग व्याधि आइरहन्छन्। त्यसैले भनिन्छ देउता दिने पितृ हर्ने, सुख सम्पत्ति शान्ति सबै हर्दिन सक्नुहुन्छ। पितृ रिसाए भने पितृको बडो ठुलो महत्व छ। तसर्थ हामी समस्त पितृहरू, सबैका पितृहरू, जो जो दर्शक महानुभाव हुनुहुन्छ सबैका पितृलाई हामी हार्दिक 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 नमन गरौँ, आशीर्वाद मिलोस् भनौँ र हामी भनौँ देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। हामी भनौँ ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। चतुर्भिश्च चतुर्भिश्च द्वाभ्याम पञ्चभिरेव च हूयते च पुनर्द्वाभ्याम समे विष्णु प्रसीदतु भनेर भगवान श्री विष्णुका चरणमा पढौँ, भगवान श्री कृष्णका चरणमा पढौँ। किनभने सम्पूर्ण कर्महरू अन्तिममा गएर केशवम प्रति गच्छति, भगवान केशव भगवान कृष्णकै चरणमा पुग्दछन्। आउँ आजको एकादशीको महत्व बुझौँ। इन्दिरा एकादशी। युधिष्ठिरले भगवान श्री कृष्णसँग सोध्नुहुन्छ, प्रभु यो आश्विन कृष्ण एकादशीको महत्व के हो, यो हजुरले मलाई बताइदिनु पर्यो, यसको विधि विधान के छ, यसको महत्व के छ, यो सबै हजुरले मलाई बताइदिनु पर्यो। किनभने यसको व्रत गर्नाले सम्पूर्ण पृथ्वीमा बस्ने मनुष्यहरूको कल्याण होस्, जो भक्त छन् तिनीहरूको कल्याण होस्, तिनीहरूका पितृहरूको कल्याण होस् भन्ने भाव राखेर सोधेपछि भगवान श्री कृष्णबाट आज्ञा हुन्छ, हे युधिष्ठिर तिमीले बडा राम्रो कुरा सोधेका छौ, म तिमीलाई बताउँछु, हेर यसको महत्व के हो यसको भन्ने कुरामा उहाँ बताउँदै जानुहुन्छ। एक दिनको कुरा हो, एक दिनको कुरा हो, इन्द्रसेन नाम गरेका एकजना राजा थिए। इन्द्रसेन नाम गरेका राजा, उनी कस्ता राजा भन्दा धर्मपूर्वक राज्य सञ्चालन गर्ने राजा, अधर्मले होइन। अधर्मको अर्थ हो जनतालाई दुःख दिएर रुवाएर शासन गर्ने होइन, सबैलाई खुसी पारेर आफ्नै सन्तानलाई जस्तै माया गरेर उनले राज्य गर्दथे। एक दिन उनी धर्मसभामा बसेका थिए अथवा राजसभामा बसेका थिए। बसिरहेका बेलामा त्यहाँ ठुल्ठुला विद्वानहरू पनि, असल राजाहरूले, असल राष्ट्र प्रमुखहरूले के गर्छन्, विद्वानहरूको एउटा मण्डली बनाउँछन्। असल राष्ट्र प्रमुख हुनुपर्छ भने आफ्ना अगाडि विद्वानहरूको एउटा मण्डली बनाउनुपर्छ। अनि यो देशलाई कसरी सुखी बनाउन सकिन्छ, कसरी आनन्दमय बनाउन सकिन्छ भनेर सल्लाह गर्ने एउटा त्यो समूह बनाउनुपर्छ, विद्वानहरूको समूह। आज हाम्रो देशमा के छ थाहा छैन, दैवलाई थाहा होला कि उहाँहरूलाई थाहा होला, अघि होइन त, हामीलाई पनि अलिअलि त थाहा छ, किन भनिहाल्ने। अनि बसिरहेका बेलामा आकाश मार्गबाट ती राजाका अगाडि इन्द्रसेन नाम गरेका राजा जो सभामा बस्नुभएको थियो, नारदजी आउनुभयो र उहाँलाई स्वागत गरेर सोध्नुभयो, हजुर आज कसरी मेरो यो सभामा आउनुभयो भनेपछि नारदजीले भन्नुहुन्छ, हेर एक दिन म देवलोकबाट यमलोक गएको थिएँ राजन, म यमलोक गएको थिएँ, त्यहाँ यमलोकमा हेर्नु पर्यो कि कस्तो सुख दुःख रहेछ, यो नारदजी त हरेक ठाउँमा जाने बुझ्नु पर्यो भनेर त्यहाँ गएको त त्यहाँ तिम्रा पितालाई पनि देखेँ यमलोकमा। त कस्तो अवस्थामा भने अत्यन्त दुःख पाएको अवस्थामा देखेँ। हे राजन इन्द्रसेन, तपाईँ यहाँ यत्रो सुखभोग गरेर बस्नुभएको छ, तर यमलोकमा तपाईँका पिताको बडा दुःखको अवस्था छ। अनि यो किन भयो भनेर यस किसिमबाट सोध्दै जाँदाखेरि व्रतभङ्ग दोषबाट म यस्तोमा परेको हुँ। मैले व्रत गरेको थिएँ, व्रत गर्दाखेरि व्रतलाई मैले राम्रोसँग गर्न सकिनँ, अथवा आफ्नो मनोपोली भन्छ नि, मनलागी किसिमबाट मैले गरेँ, त्यसैबाट चाहिँ मैले यस्तो पाएको थियो, मैले यस्तो दुःख पाएको छु। हे प्रभु आज हजुर आउनुभएको छ, अब हजुरलाई म एउटा खबर पठाउँछु, मेरो छोरा राजा भएर राज्य सञ्चालन गरिरहेको छ, उसले के गरोस् भने उसले यो आश्विन कृष्ण एकादशीको मेरो व्रत पनि यसैमा भङ्ग भएको थियो, उसले यसको एकादशीको व्रत बसोस् र मेरो पनि यो कामनालाई पूरा हुने गरी उसले व्रत बसोस्, अनि त्यसको त्यो व्रतको जुन पाउनुपर्ने फल हो त्यो चाहिँ मलाई अर्पण गरिदियोस्, जसका कारणले गर्दा मैले यमलोकमा बस्नु पर्दैन, म यस यमलोकबाट म पितृलोकमा अवश्य जान्छु भनेर उहाँले भनिसकेपछि अनि सारा कुरा त्यो सुनिसकेपछि उहाँले चाहिँ मलाई यो सन्देश पठाइदिनु भएको छ। यो सन्देश लिएर म यहाँ आएको छु। अब तपाईँले हे राजन इन्दिरा एकादशीको व्रत गरेर आफ्ना पिताजीलाई अब गति मुक्ति दिनुहोस्। अनि भनिसकेपछि अब राजालाई बडा चिन्ता पर्यो। उहाँले सोध्नुभयो कसरी गर्नुपर्छ होला, गर्दाखेरि म गर्न चाहन्छु, किनभने आफ्ना बाबुआमा आफ्ना पितृहरूको उद्धार भएको छैन र म यहाँ राज्य गरेर बस्छु भने मलाई त्यसले के सुख दिन्छ र हे नारदजी, हजुरले मलाई बताइदिनु पर्यो भनिसकेपछि अनि उहाँले भन्नुहुन्छ, र आश्विन महिनाको कृष्ण पक्षमा दशमीकै दिनदेखि अत्यन्त शुद्ध भएर, दशमीकै दिनदेखि, हामीले बारम्बार पहिले पनि भन्ने गरेका छौँ, दशमीकै दिनदेखि दशमी, एकादशी, द्वादशी सक्नेले है, त्यो त अब रोगी छौँ, अशक्त छौँ, वृद्ध छौँ, औषधि खानु पर्नेछ, त्यसको लागि त शास्त्रले छुट दिएकै छ। ए म त सक्दिनँ भनेर भन्यो भने चाहिँ भोलि त्यही अवस्था आउँछ। सक्नेले सक्दिनँ भन्यो भने भगवानले नसक्ने नै बनाइदिनुहुन्छ। जसले चाहिँ म सक्छु भन्यो भने उसलाई त्यही शक्ति प्रदान गर्नुहुन्छ। त्यसैले नसक्नेहरू, साँच्चै नसक्नेहरूका लागि त छुट छँदैछ, तर सक्नेहरूले के गर्नु भने दशमीका दिन बिहानै उठेर चाहिँ बिहान स्नान गर्नु, मध्याह्न कालमा पनि स्नान गर्नु, एक समय मात्र भोजन गर्नु र सकिन्छ भने त्यस दिन त राति पलङमा पनि नसुत्नु, भक्तिभावबाट भोलिपल्ट बिहानै आफ्नो सबै नित्यकर्म सकेर अनि भगवान कमलनयन भगवान नारायणको पूजा गर्नु, निराहार भोजन गर्नु, हे अच्युत मलाई शरण दिनुहोस् भन्ने भाव राख्नु। यस प्रकारसँग नियम गरेर मध्याह्न कालमा पितृहरूको प्रसन्नताका लागि शालग्रामको नजिकै रहेर श्राद्ध गर्नु। श्राद्धमा शालग्रामको साह्रै ठुलो महत्व छ भक्त सज्जन। हामीले बारम्बार यो भन्दै आएको छौँ, शालग्रामको तुलसीको श्राद्धका अगाडि राखेर गरियो भने त कति पुण्य मिल्छ। तर आज हामी वास्तवमा के हो शालग्राम, किन पूजा गर्नुपर्छ, किन शालग्रामको भक्ति गर्नुपर्छ भन्ने अवस्थामा कोही पुगेका छौँ। ए तुलसी केही होइन भन्ने अवस्थामा पनि कति हौला, तर यसको महत्व त वास्तवमा बुझ्न बुझाउन गाह्रै छ, चासो राखेका खण्डमा बुझाउन सकिन्छ। र यति गरिसकेपछि अनि शालग्राम नजिकै विधिपूर्वक श्राद्ध पनि गर्नु, ब्राह्मणलाई सत्कार गरी भोजन गराउनु, ब्राह्मणलाई अत्यन्त नम्र भएर शान्त भएर प्रसन्न भएर भोजन गराउनु र पितृलाई दिएको अन्नको जुन छ, पितृलाई दिएको अन्न अथवा हामीले त्यहाँ पिण्डहरू पनि दिएका हुन्छौँ, तिनलाई चाहिँ नम्री भूय पिण्डमा ग्राह्य भनेर पनि भनेकै छ। त्यसरी नम्रपूर्वक लिएर अब सकेसम्म के हुन्छ, अब नदी राम्रो शुद्ध चोखो जल छ भने त त्यहाँ लगेर बगाउन पनि सकिन्छ, नभए गाईलाई खुवाउन पनि सकिन्छ। यति गर्नु, त्यस पछाडि तिम्रा पिताको कल्याण हुन्छ भनिसकेपछि राजा इन्द्रसेनले पनि त्यही गरे र उनका पिताको गतिमुक्ति भएको थियो। कथा त धेरै लामो छ, मैले छोटकरीमा, किनभने समय फेरि बित्दै जान्छ, समय बग्दै जान्छ, हामीलाई समयले पर्खँदैन। तर बुझ्नुपर्ने कुरा के हो भने पितृहरूको कल्याणका लागि यो एकादशीको व्रत अत्यन्त महत्त्वपूर्ण छ। हामीले सबै विधि पुर्याउन सक्दैनौँ, अघि है नि त। श्राद्ध गर्दाखेरि पनि धेरै विधि विधानहरू हुन्छन्, हामीले त्यो पुर्याउन नसक्ने अवस्था हुन्छ। तर एकादशीको व्रत बस्यो भने एकादशीभन्दा पहिलेका तिथिहरू गर्नेहरूले पनि केही छुटपुट भएको रहेछ भने पनि त्यो फल प्राप्त हुन्छ पूर्ण रूपमा। त्योभन्दा पछि आउनेका लागि पनि केही गरी पुगेको रहन्छ भने यो एकादशीले पूर्ण गराइदिन्छ। कुरा यति नै हो। त यसबाट हामीले के बुझ्छौँ भने पितृ तार्नका लागि असल सन्तानको आवश्यकता छ, एउटा यो सन्देश दिन्छ। किनभने राजाले सुन्ने बित्तिकै, नारदजीबाट सुन्ने बित्तिकै ठिक छ बाउ त रहेछन्, मैले यो त सुखभोग गरेकै छु भन्न सक्थे नि। तर उनले भने बडा चिन्तित भएर प्रभु मलाई बताइदिनुहोस् भनेर उनले भक्तिपूर्वक श्रद्धापूर्वक एकादशीको व्रत बसे, त्यही अनुसार कर्म गरे र पितृलाई तारे। नम्बर एक। अर्को कुरा, श्राद्धका अगाडि शालग्राम र तुलसी राख्नु पर्दछ भन्ने कुरा पनि हामीलाई यसले सन्देश दिएको छ। अर्को महत्त्वपूर्ण कुरा, हामीले त व्यावहारिक कुराहरू पनि धार्मिक कुराहरू पनि सबै बुझ्नु परेको छ, आध्यात्मिक पक्षलाई पनि हामीले बुझ्नु परेको छ। त विधिपूर्वक शालग्राम गर्ने स्वतः वैष्णव हुन्छन्, बिना वैष्णव शालग्रामको पूजा गर्न मनै लाग्दैन। तर शालग्रामको पूजा गर्दा नियमपूर्वक गर्नुपर्छ। मैले शालग्राम पूजा गरेकै छु भन्दै पूजा पनि गर्ने, फेरि जथा पायो जे पायो त्यही कर्म गर्ने, त्यो कुरा चाहिँ हुँदैन। जुनसुकै कुरालाई पनि नियममा रहेर गर्नुपर्दछ। नियममा रहेन भने जहाँ पनि दुर्घटना हुन सक्दछ। चाहे बस चलाउँदा होस्, चाहे प्लेन चलाउँदा होस्, चाहे मोटरसाइकल, गाडी, साइकल अथवा आफै हिँड्दाखेरि पनि नियमपूर्वक चलिएन भने दुर्घटना हुन्छ। ए मैले हिँड्ने अधिकार हो भनेर बाटामा गाडी चल्ला चल्दै बिच बाटामा हिँड्यो भने आएर ठोकाइदिन्छ, ज्यान जान्छ। त्यसैले नियममा रहनुपर्छ, यो कुरा पनि यहाँ सिकाइदिएको छ। त व्रत भङ्ग दोषबाट बस्नु पर्दछ। व्रत बस्छु मात्रै भनेर पनि हुँदैन। जुन किसिममा जहाँ जे गर्नु त्यसलाई सकेसम्म प्रभु तलमाथि नहोस् है भन्ने भाव राखेर सकेसम्म नियममा रहनुपर्छ भन्ने शिक्षा पनि यसले दुख्छ। अनि संसारलाई पार, संसारबाट भवसागर भन्छौँ नि हामी, भवसागर यो त वास्तवमा भवसागरै हो, यसबाट पार पाउने हो भने हामीले के गर्नु पर्दछ भने त्यो पार लगाउने साधन चाहिँ के के हुन् भन्दाखेरि व्रत हुन्, सेवा हुन्, आराधना हुन्। भगवानको सेवा, पूजा अर्चना, पितृहरूको पूजा अर्चना, हामीले व्रत वर्षैभरि हाम्रो हरेक महिना, हरेक दिन, हरेक पक्षमा कति राम्रा राम्रा चाडबाड आउँछन् नि, महत्त्वपूर्ण क्षणहरू आउँछन्, तिनको पालना गर्नुपर्छ। भवसागर सजिलैसँग तर्न सकिन्छ भन्ने शिक्षा पनि यसले दिएको छ। अनि मनुष्य जीवनलाई सपार्नका लागि अध्यात्मको साह्रै ठुलो आवश्यकता पर्दछ भक्त सज्जन। अध्यात्मले रहित भएको मान्छेले कहीँ सुख पाउँदैन, एक दिन न एक दिन उसले गएर खाडलमा झाकिनै पर्छ। अध्यात्ममा साँच्चै दिलैदेखि लाग्ने मान्छेले कहिल्यै दुःख पाउँदैन। भौतिक रूपमा सम्पत्ति नभएको हुन सक्ला, तर आध्यात्मिक रूपमा, भित्री रूपमा उसले बडो आनन्द प्राप्त गरेको हुन्छ, किनभने भगवान उहीसँग खुसी हुनुहुन्छ। दुःखीको घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे, बालकृष्ण सम। कति राम्रो कुरा छ। हामीले यो कुरा सोच्नु पर्दछ, हे प्रभु तिम्रो साथ मलाई नछुटोस् है भन्ने कुराको भाव हामीसँगै हुनुपर्दछ। र हाम्रो पद्धति, हाम्रा यी श्राद्ध पूजा आजा बडा वैज्ञानिक छन्, बडा वैज्ञानिक छन्, गर्न जान्नु पर्दछ। वैज्ञानिक छन्, प्रयोग गर्न जानिएन भने त्यसले केही फाइदा दिँदैन, दुर्घटना गराउन सक्छ। मानिलिउँ प्लेनकै कुरा गरौँ, हवाई जहाजको कुरा गरौँ। हवाई जहाज उडाउन सजिलो छैन। ए म पनि उडाउन सक्छु भनेर कसैले गएर उडाउन खोजोस् त त्यो चल्दैन अघि। तर त्यसैलाई पढेर त्यसैमा राम्रोसँग ध्यान दिएर उत्तीर्ण गरेको व्यक्तिले आनन्दसँग 12 घण्टा 14 घण्टासम्म प्लेन चढाएर आज हामी सजिलैसँग आकाश मार्गद्वारा एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकेका छौँ। तसर्थ हामीले यस कुरालाई विचार गर्नुपर्छ। हाम्रा विधि विधानहरू बडो वैज्ञानिक छन्, त्यसलाई पालना गर्न सिकाउने गुरु पनि हुनु पर्यो, चेला पनि त्यस्तै हुनु पर्यो। यसको बडो महत्त्व छ भन्ने कुरा पनि हामीले जान्न सक्छौँ। किनभने यो राम्रो किसिमले गर्दा हेर्नुहोस् त, यमलोकमा भएका आफ्ना पिताको छोरा इन्द्रसेनले भक्तिपूर्वक गरेर त्यो पुण्य दिएर उहाँलाई पितृलोकमा लान सफल हुनुभयो। कति वैज्ञानिक पद्धति रहेछ त। यसका लागि आचरण चाहियो, सोचाइ चाहियो, अध्ययन चाहियो, त्यही किसिमको व्यवहार पनि चाहियो। त्यसै गरी असल ब्राह्मण भोजनको महत्त्व छ। ब्राह्मण भन्दैमा जो पायो त्यही ब्राह्मण हुन सक्दैन। ब्रह्मत्वलाई कायम गर्ने त्यो आचरणमा रहने व्यक्ति मात्रै ब्राह्मण हुन सक्छ। ब्राह्मणको कुलमा जन्मिएर मात्रै ब्राह्मण हुँ भनेर पुग्दैन, त्यसलाई पालना गर्न सक्नुपर्छ नियमहरूको, र मात्रै ब्राह्मणको महत्त्व हुन्छ भन्ने कुरा यहाँ देखाएछ। अनि पिण्डदानको महत्त्व यहाँ बताइयो। अब अहिलेको जमानामा खोला नाला सारा बिग्रेर गइसकेका छन्, कहाँ लगेर सेलाउने भन्ने कुरा छ, त्यसको समाधान पनि यहाँ गरिदिएको छ। गाईलाई खुवाइदिए पनि हुन्छ है, त्यत्तिकै महत्त्व हुन्छ, त्यत्तिकै पुण्य मिल्दछ भन्ने कुरा पनि यहाँ बताइदिएको छ। तसर्थ भक्त सज्जन, हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्। नियमित ढङ्गबाट हामीले यसरी सुन्यौँ भने जान्नुपर्ने कुराहरू हामी धेरै जान्दछौँ, बुझ्नुपर्ने कुराहरू हामी धेरै बुझ्दछौँ र गर्नुपर्ने धेरै कुराहरू हामी गर्न सक्षम पनि हुन्छौँ। तसर्थ भक्त सज्जन, एकादशीको महत्त्व बताएर त कहाँ सकिन्छ र, परन्तु यो आजको एकादशीले पितृप्रतिको समर्पणको भाव, हामीले पितृलाई राम्रो गर्यौँ भने सुख शान्ति समृद्धि स्वतः आउँछ भन्ने कुरा पनि हामीले यसबाट बुझ्न सकेका छौँ। तसर्थ यो आश्विन कृष्ण पक्ष भनेकै पितृपक्ष हो, जसलाई लोक भाषामा हामीले बुझ्ने भाषामा सोह्र श्राद्ध भनिन्छ। कसैले त सोह्र श्राद्ध पनि भन्दछौँ। जे होस् जसरी भए पनि हामीले सम्झेका छौँ। त यसमा अत्यन्त भक्तिभावपूर्वक चोखो नितो गरेर जसले पितृलाई सम्झन्छौँ तिनीहरूको घरमा सुख शान्ति समृद्धि आरोग्य सबै कुरा वर्षन्छ। तसर्थ हामी पनि यसमा लागौँ भनेर नारदजीले आएर राजा इन्द्रसेनलाई बताइदिएको कुरा र भगवान श्री कृष्णले युधिष्ठिरलाई बताइदिएको कुरा र त्यही कुरालाई आज मैले पनि हजुरहरूलाई बताइदिएँ। हजुरहरूको त यसै पनि भक्तिभाव छँदैछ, हेरिराख्नु भएको छ। यो जगद्गुरु सन्देश हेरेर हामी अत्यन्त खुसी छौँ भन्ने हामीलाई प्रतिक्रिया पनि आइरहेको छ। यस्तै किसिमले हामी जान पाऊँ। र हजुरलाई अर्को एउटा निवेदन पनि म गर्दछु, हाम्रो यो प्रायोजन कार्य पनि बढिरहोस् है। यही सोह्र श्राद्धको उपलक्ष्यमा पनि हजुरहरूले लौ म एक दिन चाहिँ प्रायोजन गर्छु भनेर नाम लेखाइदिनुहोस् न। एक दिन नाम लेखाउँदाखेरि 364 दिन अरूले हेर्न पाउँछन्, एक दिन हजुरको प्रायोजन। अस्ति भर्खरै पनि एकजनाले प्रायोजन गर्नुभएको छ, मैले नाम बताइसकेको छु। अझ उहाँले त होइन मेरो नाम बताउनु पर्दैन भन्नुभएको छ, तर यस्ता प्रायोजन गर्ने व्यक्तिहरू थपिरहिदिएदेखि हेर्नुहोस्, आज तपाईँले गर्ने तपाईँको एउटा एक दिनको प्रायोजनले 364 दिनसम्म अरूले हेर्न पाउँछन्। यो सोह्र श्राद्धमा, यो सोह्र श्राद्धको अवसरमा प्रायोजन गरिदिने व्यक्तिहरू धेरैभन्दा धेरै थपिएर हामीलाई नामावली आओस्। नम्बर देखिराख्नु भएको छ, टेलिभिजनमा आइरहेका छन्, सम्पर्क गरेर नाम लेखाउन सक्नुहुन्छ। यसका लागि चाहिने रकम कहाँ कसरी जम्मा गर्ने त्यो हामी अवश्य बताइदिउँला। भन्दै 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 आजको मेरो यो प्रसङ्गलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। यहाँहरूको यो सोह्र श्राद्ध अत्यन्त मङ्गलमय बनोस्। यो एकादशीले हजुरलाई पितृप्रतिको समर्पणको भावलाई अझ बढाइदियोस् र हाम्रा सन्तानहरूलाई पनि यही किसिमको हामीले भक्ति बढाउन सकौँ भन्ने कामनाका साथ अहिलेलाई भने म शम्भु निरौला दुर्गम पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। फेरि यसै गरी अर्को प्रसङ्ग लिएर अवश्य उपस्थित हुने नै छु। अहिलेलाई भने राधे राधे, जय जय श्री राधे श्याम।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।